आज यो सुन्दर नगरी धनगढीमा आयोजना भएको प्रदेश युवा सम्मेलन कार्यक्रममा मेरो स्वर अलि सानो छ, हुन्छ म बिचमा जान्छु। यस सुन्दर नगरीमा र यो पवित्र हलभित्र उपस्थित हुनुहुने आदरणीय व्यक्तित्व, मैले शिर झुकाएर सम्मान गर्नुपर्ने आदरणीय युएनएफपीएलाई नेतृत्व गर्नुहुने आदरणीय कृष्ण दाई, कृष्ण भट्टराई दाई, त्यसै गरेर यस समाजलाई जीवित राख्छु भनेर अहोरात खटेर समाजसेवाको लागि लड्नुहुने आदरणीय दीपक दाई, त्यसै गरेर यो प्रदेश युवा सम्मेलन सफल बनाउनका लागि विभिन्न क्षेत्रबाट उपस्थित हुनुहुने आदरणीय व्यक्तित्वज्यूहरू, त्यति मात्रै नभएर यो हलमा उपस्थित हुनुहुने मैले मान्नुपर्ने मान्यजनवर्गहरू जो जो जहाँबाट हुनुहुन्छ यहाँहरूप्रति म शिर झुकाएर नमन गर्न चाहन्छु। र यो अवसरका लागि, हिजोको सम्मानका लागि आयोजक परिवारप्रति म शिर झुकाएर नमन गर्न चाहन्छु र स्वीकार्नुहोला। तर आज वास्तवमा मलाई सफल देखेर उहाँहरूले आज सफलताको कथा भनिदिनुहोस् भन्नुभएको छ र उहाँहरूले सफल देखिदिनु भएकोमा पनि म उहाँहरूप्रति साधुभाव व्यक्त गर्न चाहन्छु। तर वास्तवमै अझै सफल हुन त सकेका छैन, यहाँहरूको आशीर्वाद रहेमा सफल पनि हुनेछु भन्ने आशा राख्दछु। म कल्पना भट्ट, मेरो घर चाहिँ डडेलधुरा हो। अहिले म दृष्टि फाउन्डेसनलाई नेतृत्व गर्छु भनौँ या दृष्टि फाउन्डेसनमा सेवा गर्छु र थोरै म दृष्टि फाउन्डेसनको जन्मको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र अहिले कहाँसम्म पुग्यो दृष्टि फाउन्डेसन भनेर यहाँहरू समक्ष राख्नेछु म। र त्यो बिचमा मैले भोगेका कथा व्यथा पनि यहाँहरूले सुनिदिनु हुनेछ र मैले सुनाउने यो अवसर पाएँ, त्यसका लागि पनि आयोजक टिमलाई साधुवाद। म काठमाडौँ, मैले त्रिभुवन मावि बोराडाँडीबाट एसएलसी गरेको हो 58 सालमा र त्यसपछि मेरो पढाइ पिके क्याम्पसमा मेरो ब्याचलर अनि मेरो मास्टर चाहिँ टियु, एमफिल पनि मेरो टियु। अनि त्यही क्रममा म मास्टर्सको आर्टिकल लेख्न आउँदै गर्दा मैले बनगाउँमा थोरै सामान किनमेल गर्न जाने क्रममा एकजना नानीलाई भेटेँ जो मानसिक रूपमा विक्षिप्त हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यो नजिकै राखेको फोहोरको थुप्रोमा बसेर त्यो चाउमिन खाएको टपरीहरू चाटेर बसिराख्नु भएको थियो। अनि मैले उहाँलाई नजिकैबाट निहालेर हेरेँ अनि मैले सोधेँ उहाँ कहाँको हो, यहाँ कसरी आइपुग्नुभयो भनेर सोद्धाखेरि उहाँ त यहाँ बस्नु थालेको 6-7 वर्ष भइहाल्यो, गौरीफन्टामै बस्नुहुन्छ र योभन्दा पहिला उहाँको 3टा बच्चा कुकुरले खाइदिएको हो, अहिले पनि तेस्रो यो चौथो गर्भ हो उहाँको भनिसकेपछि म त्योभन्दा अगाडि म कोसिसमा आबद्ध थिएँ, कोसिसको कोअर्डिनेटर थिएँ, म त्यहाँ काम गर्थेँ। कोसिसले चाहिँ सडक महिला र मानसिक रोगीमा काम गर्ने संस्था हो। अनि मैले सोधेँ उहाँ कहाँ बस्नुहुन्छ भन्दाखेरि रातभरि यहीँ बस्नुहुन्छ, यही वरिपरिका केटाहरू आएर उहाँलाई सताउनुहुन्छ र यो गर्भ पनि अनैतिक रूपले बसेको गर्भ हो। उहाँको बारेमा हामीले जानकारी पाए अनुसार उहाँ चाहिँ अविवाहित हो, कुमारी आमा हो भनेर भनिसकेपछि अनि मलाई यति गाह्रो लाग्यो। अनि म त्यही दिन फर्केर आएँ। अनि फर्केर आइसकेपछि जिल्ला प्रशासनमा गोविन्द रिजाल सर त्यतिखेर सिडिओ साहब हुनुहुन्थ्यो। अनि मैले उहाँलाई यो कुरा राखेपछि सरले त्यति सहज नहोला यो विषयमा काम गर्न, मानसिक रोगीका लागि हुन त सुदूरपश्चिममा त्यस्तो संस्था त छैन, तर गाह्रो चाहिँ गाह्रो छ, सक्नुहुन्छ भने मेरो शुभकामना छ भन्नुभयो। अनि मनले मान्दै मानेन, भोलिपल्ट पनि फेरि गएँ, गइसकेपछि फेरि त्यही कुरा दोहोऱ्याएँ। अनि सरले हुन्छ त्यसो भए एउटा संस्था दर्ता गर्नुहोस् न त, सकिन्छ भने हामी पनि सपोर्ट गरौँला भन्नुभयो। अनि 11 जनाको महिला समूह मिलेर हामीले दृष्टि फाउन्डेसनको स्थापना गर्ने जमर्को गऱ्यौँ। अनि दृष्टि फाउन्डेसनको जन्म 2075 सालमा जन्म भयो। अनि त्यसको लागि कसरी सुरुवात गर्ने त भनेपछि हामीले जोसँग जे छ घरमा, जसको पुराना लत्ता कपडाहरू, भाँडाकुँडाहरू, खटियाहरू जोसँग जे छ लिएर आउने र सडकबाट महिला दिदीबहिनीहरूलाई उद्धार गर्ने भन्ने हामीले सङ्कल्प गऱ्यौँ। अनि जसको घरबाट जे थियो त्यो लिएर आयौँ। तर अनि अब घर कहाँबाट प्राप्त गर्ने भनेर धेरै छलफल भयो। अनि हामीले खाली घर त भेट्यौँ, तर मानसिक रोगी जो हाम्रो समाजले उहाँहरूलाई उपमा दिनुभएको छ बौलाहा, अब त्यस्ता मान्छेलाई राख्नका लागि कसैले पनि स्वीकार गर्नु भएन। अहिले उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। पूर्व सांसद हरि सिरपाइलीले अनि बसन्त टोलमा 1 नम्बर वडामा म घर दिन्छु, मेरो घर निशुल्क दिन्छु 6 महिनाका लागि भनेर उहाँले घर दिनुभयो। अनि हामीले त्यहाँबाट सुरु गऱ्यौँ। असाढ 8 गते 13 जनालाई सडकबाट उद्धार गरेर सेवा सुरु गऱ्यौँ। सुरु त भयो, अनि कस्तो भइदियो भने उहाँ मानसिक रोगी समुदायको बिचमा अब हो हल्ला गर्नुहुन्थ्यो, समाजले त्यो पचाउँदैन थियो। अनि उहाँहरू अब कराउनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो। अनि त्यो समुदायले नपचाइसकेपछि एकदमै गाह्रो भयो। अनि मलाई त्यो टोलको कोही यहाँ सहभागी हुनुहुन्छ भने उहाँहरूलाई म स्मरण पनि गराउन चाहन्छु 1 नम्बर ओडाबाट। अनि टोलको सबैजना भेला भएर यो संस्था यहाँबाट हटाउनुपर्छ, बौलाहा ल्याएर समुदाय घरभित्र नजिकै राखियो भनेर उहाँहरूले जिल्ला प्रशासन र नगरपालिकामा उजुरी दिनुभयो। अनि मलाई बोलाइयो। अनि मैले अब मैले आफ्नो व्यक्तिगत स्वार्थका लागि केही पनि होइन, म अहिलेसम्म अविवाहित पनि छु, मेरो के नै स्वार्थ छ, समाजका लागि केही गर्नका लागि हो भनेर धेरै अनुरोधहरू गरेँ। तर समुदायले नमानिसकेपछि एकदमै गाह्रो भयो। र अर्को कुरा त्यहाँ दुर्भाग्य के भइदियो भने एकजना आमालाई उद्धार गरेर मैले 3 बजे राति सेती हस्पिटलको बाहिरबाट लगेर गएको थिएँ। अनि उहाँ आमाको मृत्यु पनि भयो। अनि अब दाह संस्कार कसले गर्ने त, पाल्न त हामीले पाल्यौँ, तर उहाँहरूलाई किन लास अल्पत्र बनाउने भनेर ल दाह संस्कारको पनि सुरुवात गर्ने नि त सुदूरपश्चिमबाटै, छोरीद्वारा छोरीको दाह संस्कार भन्ने हामीले त्यो सोचेर अनि आमाको लास लगेर गयौँ हामी त्यो घरबाट। अनि समुदायमा यस्तो भइदियो कि हाम्रो बच्चाहरू तर्सिए, यहाँबाट जानै पर्छ भनेर उहाँहरूले एकदम धेरै हामीलाई ताकेता गरिसकेपछि आमाको दाह संस्कार गरेको एक हप्तापछि हामी घर खोज्न थाल्यौँ। अनि दिनभरि घर खोज्थ्यौँ। त्यसको साँची यहाँ दीपक दाई पनि हुनुहुन्छ, दीपक उपाध्याय दाई। अनि के भइदिन्थ्यो भने हुन्छ भाडाको घर त किन नदिने भन्नुहुन्थ्यो। अनि भोलिपल्ट हामी त मानसिक रोगी बस्नुहुने भने नै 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 बौलाहालाई चाहिँ हामी घर नदिने भनेर त्यो घरको घरबेटीले घरै दिनुहुन्थेन। अनि त्यो गर्दै गर्दाखेरि पछि अन्तिममा के भयो भने त यहाँहरूले पनि सुन्नुभयो होला, बुद्ध चोकमा दुईजना श्रीमान श्रीमती बा आमालाई मारेको घर जो खाली थियो कि वर्षौँदेखि, अनि त्यहीँ बस्ने भनेर अनि हामी त्यहाँ गयौँ बस्नलाई। त्यो पनि समुदायको बिचमा, पछाडि जेम्स एकाडेमी स्कुल छ। अनि त्यहाँ झन् यति गाह्रो भयो, उहाँहरूले पटक पटक प्रत्येक दिन त्यहाँ हामी बस्दै गर्दाखेरि 45 जना भइसकेका थियौँ मानसिक रोगी लगाए, हामी लगायत मानसिक रोगी लगाएर 45 जना। अनि बच्चा जन्मिए त्यहीँ हामीले उद्धार गर्दाखेरि गर्भवती बहिनीहरू उद्धार गऱ्यौँ। अनि बच्चा समेत जन्मेपछि सङ्ख्या बढ्दै गयो। अनि उहाँहरूलाई यति गाह्रो भयो, यति गाह्रो भयो, उहाँ त्यहाँ पनि बस्ने वातावरण भएन। अनि हामीले के गर्थ्यौँ भने तरकारीको लागि हाट बजारबाट हामी तरकारी माग्छौँ, अहिले पनि माग्छौँ। अनि माग्न जान्थेँ म। अनि एकजना त्यो दाइले मेरो तरकारी बोकेको फोटो चाहिँ सामाजिक सञ्जालमा हालिदिनु भएको रहेछ, दीर्घ दाइले। अनि त्यो मेरो परिवारले देखिसकेपछि खास यो पेसालाई मेरो परिवारले स्वीकार गरेको अवस्था थिएन। अनि मेरो भाइले मलाई अब यो पक्कै पनि यही काममा लाग्यो, यसले छोड्दैन भन्ने सोचेर स्कुटर दियो उसले, आमालाई नभनेर मलाई स्कुटर दियो। अनि म स्कुटरमा त्यो सामान ओसार्न थालेँ, उनीहरूको पुरानो लत्ता कपडा, खाना, भाँडाकुँडा। तर त्यहीँ एक दिन राति चैतको 12 गते कोभिडको समय सुरु भएको थियो। अनि राति चुकुल लगाएर मेरो स्कुटर जलाइदियो कसले पो, त्यहीँ मेरो आँगनमा राखिएको, आश्रममै राखिएको स्कुटर जलाइदिनु भयो, जो पुरै मैले 3500 किलोमिटर मात्रै चलाएको थिएँ त्यो स्कुटर। अनि जल्यो स्कुटर, चुकुल लगाएर स्कुटर जलाइदियो। अनि भोलिपल्ट फेरि त्यहाँबाट जानलाई दबाब दिनुभयो। अनि प्रशासनमा फेरि उजुरी दिनुभयो, नगरपालिकामा उजुरी दिनुभयो। अनि मैले भोलिपल्ट 3-4 जना पत्रकार दाईहरूसँग भेटेर मैले के अनुरोध गरेँ भने अब म काठमाडौँ फर्किन्छु, मेरो एमफिल पनि बाँकी छ, अनि म सक्दैन, म यो बन्द गरिदिन्छु भनेपछि उहाँहरूले के भन्नुभयो, वास्तवमा तिमीलाई जलाइएको होइन, तिम्रो विचारलाई पनि जलाइएको होइन, मात्रै स्कुटर जलाइएको हो। तिमी जीवित छौ, तिमी केही गर्न सक्छौ, तर तिमी फर्किनु हुँदैन। अनि तिमी चाहिँ यहाँबाट फर्किनु चाहिँ हुँदैन भनेपछि अनि ठ्याक्कै कोभिड पनि सुरु भयो, अनि बच्चा बच्चीहरू पनि, अनि 45 जना आमाहरू पनि, अनि यति दुःख भयो त्यो बेलामा। अनि एक दिन त ग्यास सकिएर खाना पकाउनका लागि अब त्यहाँनिर नजिकै एकजना भाइ हुनुहुन्छ लक्ष्मण भाइ, उहाँसँग ग्यास माग्न गएँ। अनि उहाँले के भन्नुभयो, अरू कुरा म उधारो दिन्छु तर दिदी म ग्यास उधारो दिँदैन भनेपछि अब के गर्ने, सुत्केरी पनि छन् भित्र। अनि हामीले 16वटा कार्टुन जलाएर खिचडी पकाएर खायौँ त्यो दिन। अनि साँझ मैले फेसबुकमा लेखेँ, लेखिसकेपछि लायन्स रोटरी दीपक दाईहरू आबद्ध हुनुहुन्थ्यो। अनि रोटरीले ठाकुर सर सहित गएर एउटा सिलिन्डर अनि 4-5 कट्टा चामल दिइसकेपछि हामीले सहज रूपमा खान पुग्यौँ। र अनि मलाई त्यहाँ सङ्ख्या बढ्दै गइसकेपछि ठाउँको अभाव झेल्न थालेँ म, त्यो समुदायले पनि बस्न नदेला जस्तै भयो। अनि ठाउँको लागि खोज्ने क्रममा मैले वार्ड नम्बर 4 मा शिवपुरी नजिकै खोजेँ। अनि त्यहाँको सामुदायिक वनको अध्यक्षले मलाई 4-5 ठाउँ देखाउनु भयो। मलाई ल ठिक छ, यो उपयुक्त छ, मानसिक रोगी जङ्गल छेउमै नबस्ने हो भन्ने लाग्यो। अनि उहाँले आफै के भन्नुभयो, तिमी यहाँनिर जेसिबी लगाएर सफा गर र टहरा बनाएर बस्न सुरु गर भन्नुभयो। अनि मलाई लाग्यो यति उपयुक्त ठाउँ त मेरो लागि कहीँ पनि छैन। शिवपुरीमा जाने व्यक्तिले 2 मुठी चामल त्यहाँ चढाइसकेपछि 1 मुठी दृष्टि फाउन्डेसनमा दियो भने पनि चुलो जल्छ भन्ने लाग्यो मलाई। अनि त्यहाँ सुरु गरेँ हामीले, जेसिबी लगाएँ छेदुलाल चौधरीको। अनि बिहान जेसिबी लगायौँ, भोलिपल्ट उहाँले मलाई कारबाहीका लागि चिठी काट्नुभयो। अनि चिठी काटिसकेपछि के को कारबाही भनेको त वन अतिक्रमण गरेको चिठी काट्नुभयो, तर म गइनँ, उहाँले कारबाहीको लागि बोलाउनु भएको थियो। पछि 5 नम्बरको देव चौधरीले चिठी काट्नुभयो। अनि उहाँले 20,000 35,000 जरिवाना तोक्नु भएको रहेछ। तर मसँग 35 रुपियाँ नभएको मान्छे म त्यो जरिवाना कहाँबाट तिर्न सक्थेँ। पछि उहाँले एकदम ताकेता दिएको दिए। अनि आश्रममा मान्छे पठाउनुहुन्थ्यो जहिले त्यो पैसा चाहियो भनेर। अनि अन्तिममा मलाई 20,000 जरिवाना तोकियो। अनि मेरो बुवा बित्दाखेरि मेरो हातमा औँठी लगाइदिनु भएको थियो सानो, त्यो उहाँको चिनो थियो हातमा। मैले त्यो औँठी 32,000मा बेचेँ अनि 20,000 रुपियाँ उहाँको जरिवाना तिर्दिएँ। मैले त्यो बिल सुरक्षित राखेको छु, मसँग छ। उहाँले मसँग जरिवाना लिएको त्यो रसिद मसँग सुरक्षित छ। कुनै दिन दृष्टि फाउन्डेसनको इतिहास बनोस् भनेर साँची राखेको छु मैले। अनि त्यसपछि हामीले फेरि शिवपुरीमा अर्को जग्गा देखाइयो। अनि त्यहाँ जग्गा देखाइसकेपछि शिलान्यास गऱ्यौँ हामीले। पूर्व मेयर नृपबहादुर ओडले शिलान्यास गर्नुभयो। पछि उहाँहरूले बौलाहा बस्ने हो भनेर अनि टोलको सबजना आएर हाम्रो शिलान्यास गरेको त्यो ढुङ्गा सुङ्गा सब फालिदिनु भयो, झन्डा राखेको थिए त्यो पनि फालिदिनु भयो। अनि 10 लाख रुपियाँ दिल्ली पन्तले बजेट दिनुभएको थियो संसद विकास कोषबाट। अनि त्यो बजेट खेर जान्छ भन्ने मलाई धेरै पिर। अनि मैले के सोचेँ भने अब अनसन बस्नुपर्छ, यहाँ आएर अनसन बसेपछि पक्कै पनि यो जग्गा हामी प्राप्त गर्छौँ भनेर। अनि 21 दिनसम्म 5जना गएर असाढ 2 गतेदेखि अनसन बस्यौँ। असाढ 2 गतेदेखि 22 गतेसम्म अनसन बस्दाखेरि कहीँबाट केही सुनवाई भएन। अनि उहाँहरूले नदिने नै निर्णय गर्नुभयो। त्यसपछि असाढको झरी अनि निलो पाल टाँगेर बसेको सुन्दाखेरि मानव अधिकारको झङ्कर राहुल सर हुनुहुन्थ्यो, उहाँले गाडी लगेर पुलिस लगेर हामीलाई तिमीहरू यहीँ मर्छौ, अब तिमीहरूको मृत्यु हुन्छ अनि अर्को आन्दोलन चर्किन्छ, तिमीहरू दृष्टि फाउन्डेसन फर्किनुपर्छ भनेर त्यहाँबाट फर्के 22 गते, असाढको 22 गते। अनि त्यो फर्किसकेपछि फेरि मलाई त्यो बजेट खेर जाने एकदम पिर लागिरहेको थियो होइन। एकातिर स्कुटर जलाइएको पिर थियो, अर्कोतिर नाना माना र छाना कसरी जुटाउने पिर, अर्कोतिर बजेट जाने पिर। अनि फेरि 13 नम्बरको ओडासँग मैले कुरा राखेँ, मेरो बजेट फ्रिज जाँदैछ, काहीँ मिल्छ भने मलाई जग्गाको लागि दृष्टि फाउन्डेसनका लागि भनेर त्यहाँ पनि कुरा राखेँ। अनि उहाँले के भन्नुभयो, एक ठाउँमा जग्गा छ म देखाउँछु, तर दृष्टि फाउन्डेसन र मानसिक रोगीका लागि भनेर बोर्ड नलगाउँ, अर्कै परियोजनाका लागि त्यो सुरुवात गरौँ, तपाईँ नआउनुहोला, म राति काम गराउँछु भन्नुभयो। मैले ल ठिकै छ, त्यो पनि ठिक छ, तर बजेट खेर जानु भएन भनेर त्यो गरेँ। भोलिपल्ट पूर्व मेयर साहब गएर हेर्नुभयो, जग्गा ठिकै लाग्यो, ठिकै भन्नाले पनि मलाई त छाना चाहिएको थियो, अनि हुन्छ भनेर आइयो। अनि साँझ गएर छेदुलाल चौधरीले नापजोक गरेर घर बनाउने कुरा त भयो। अनि ढुङ्गा फाल्यौँ, इँटा फाल्यौँ, दिउँसै फालियो इँटा र ढुङ्गा। फेरि यहाँ को आउने भनेर सोधियो, दृष्टि फाउन्डेसन। अनि दृष्टि फाउन्डेसनलाई त बौलाहाको संज्ञा दिइएको त, अनि कसले दिन्थ्यो र त्यहाँ। अनि फेरि त्यहाँ पनि विवाद सुरु भयो। अनि ठ्याक्क कोभिड पनि अनि त्यो विवाद पनि।
अनि बजेट बरु फ्रिजै जाओस् भन्ने लागेको थियो। अनि पूर्व मेयरले के भन्नुभयो, हामी राति जग हाल्छौँ अनि तिमी चाहिँ आउँदै नआउनु, यहाँनिर के अरे एउटा के क्लबको बोर्ड राख्छौँ भनेपछि अनि त्यो एउटा क्लबको बोर्ड राखेर आधा जग हालियो। तर आधा जग हालिसकेपछि पनि त्यहाँ जानकारी पायो कि यहाँ दृष्टि फाउन्डेसन आउँदैछ भनेर। अनि उहाँहरूले पनि विरोध गर्नुभयो। विरोध भइसकेपछि 6,25,000को हामीले काम गर्न पायौँ अनि 4 लाख रुपियाँ बजेट फ्रिज गयो। फ्रिज गइसकेपछि अनि अब कहाँ जाने के गर्ने, साँच्चीकै छोरी मान्छे भइसकेपछि यति गाह्रो हुँदो रहेछ, यति गाह्रो झेले। अनि त्यति भइसकेपछि अर्को वर्ष फेरि बजेटको लागि पहल गरेँ अनि बजेट आयो। अनि कसरी बनाउने भनेर त्यो भइसकेपछि एकचोटि अनि समुदायसँग छलफल गर्ने भनेर अहिले 13 नम्बरमा छ दृष्टि फाउन्डेसन। अनि त्यही समुदायसँग छलफल गर्ने भनेर मैले उहाँहरूसँग आह्वान गरेँ। म त्यहीँको छोरी, सुदूरपश्चिमकै छोरी, तपाईँहरूकै दिदीबहिनी, मलाई किन लखाट्नुहुन्छ, आखिर यस्ता असहायहरूले सेवा पाइराख्नु भएको छ भनेर आग्रह गर्नलाई उहाँहरूसँग छलफल गर्ने भनेर निवेदन गरेँ। उहाँहरूले हुन्छ आउनुहोस् न भन्नुभयो। अनि गएँ म। अनि पूर्व मेयरलाई पनि बोलाउनु भएको रहेछ उहाँले, अनि वडा अध्यक्ष पनि आउनु भएको थियो त्यसैमा। अनि म पनि गएँ, म एक्लै गएँ के, मलाई त डर थिएन नि त, मैले अपराध त केही गरेको थिएन। तर त्यहाँ के योजना बन्या रहेछ भने मलाई जुत्ताको माला लगाउने त्यो जग्गा अतिक्रमण गरे बापत, अनि मेयरको चाहिँ गाडीको सिसा फुटाइदिने भनेर सबैजना रेडी। अनि पिपलको चौतारा मुनि 13 नम्बरबाट कोही हुनुहुन्छ भने सुनिदिनु होला। अनि पिपलको चौतारा मुनि जुत्ताको माला बन्दै थियो, म त चुप्प लागेर बसिरहेको थिएँ, छलफल हुँदै थियो, उग्र रूप लिँदै थियो समुदायको। अनि त्यो जुत्ताको माला के को लागि भनेर सोद्धाखेरि एकजना दिदीले भन्नुभयो, दृष्टि फाउन्डेसनको अध्यक्षलाई लगाउने भनेर हिजैदेखि प्लानिङ भएको हो, अनि तपाईँकै लागि हो भन्नुभयो। मैले भने एकदम राम्रो, म स्वीकार्छु नि त, के ठुलो कुरा भयो र, अपराध गरेको छ भने त लाउनु पनि पर्छ भने। तर रुखको पछाडि गएर त्यतिखेर ओडामा इन्सपेक्टर हेम भट्ट हुनुहुन्थ्यो, अनि उहाँलाई फोन गरेँ मैले, यहाँ यस्तो यस्तो छ, तपाईँ चाहिँ सुरक्षाको लागि आउनुहोस् भनेपछि अनि मैले सुरक्षाको लागि गाडी मगाएर मैले स्कुटर त्यहीँ छोडेर अनि म त्यही गाडीको पछाडि बसेर फर्किएँ। अनि त्यति गरेर पनि मनको हुटुटी अनि दृष्टि फाउन्डेसनलाई जोगाउनुपर्छ, सडक बेसहाराले सेवा पाउनुपर्छ भनेर लागिरहेँ। अनि त्यही बिचमा मसँग चढ्ने केही साधन थिएन। अनि लायन्स क्लबले मलाई स्कुटर दिनुभयो, जो म स्कुटर चढ्छु। अनि लायन्स क्लबले त्यो स्कुटर दिइसकेपछि बिचमा बजेट आयो अनि सबैजना जोडिनु भयो, बिस्तारै सबैले बुझ्ने मौका पनि पाउनुभयो। अनि अहिले दृष्टि फाउन्डेसन वार्ड नम्बर 13 मा अवस्थित छ, 8 कट्टा जग्गा छ। अनि हामीले 15 कोठाको एउटा भवन छ दृष्टि फाउन्डेसनसँग, अनि 12 कोठाको एउटा भवन छ। अनि यो बिचमा 622 जना परिवारमा पुनर्स्थापना भएर जानुभएको छ दृष्टि फाउन्डेसनकै सेवा लिएर, यहाँहरूकै सेवा लिएर, यहाँहरूले दिनुभएको आफ्नो घाँस काटेर दिनुभएको नाना माना र छाना लगाएर उहाँहरू आफ्नो परिवारमा फर्किसक्नु भएको छ भने। अनि हुन त यो दुःखद हो, म यो भनिरहँदाखेरि गर्व महसुस गर्दिनँ, तर सुदूरपश्चिमका लागि एउटा परिवर्तनको वाहक हो भन्छु म। मेरो बुवाकै मृत्यु हुँदाखेरि पनि टाढैबाट फुल चढाउन लगाउने मेरो समाजका लागि, टाढैबाट धुप चढाउन लाउने मेरा समाजका लागि 25 जनाको दृष्टि फाउन्डेसनमै उहाँले आत्मा छोडिसकेपछि मैले आफै गएर दागबत्ती दिएर दाह संस्कार गरेको छु। अनि अहिले हामीसँग 15 जना छोरीहरू छन्, साना नानीहरू, जो हाम्रो उद्देश्य दृष्टि फाउन्डेसनको उद्देश्य चाहिँ सडक मानव रहित समाजको परिकल्पना, सडकमा कसैले बस्नु नपरोस्, खुल्ला आकाशलाई आफ्नो घर कसैले सम्झिनु नपरोस्, एक जोर नानाका लागि तडपिनु नपरोस् भन्ने उद्देश्यका साथ स्थापना भएको पवित्र मन्दिर दृष्टि फाउन्डेसनको उद्देश्य बालबालिका नहुँदा नहुँदै पनि हामीले उद्धार गर्दैखेरि हामीसँग कुमारी आमा बहिनीहरू हुनुहुन्छ, जो सडकमा बस्दाखेरि उहाँहरूको अस्मिता लुटिएर गर्भसहित 9 महिनाको गर्भ उद्धार गरिसकेपछि जन्मेका नानीहरू 12 जना हुनुहुन्छ भने 3 जना नानीहरू चाहिँ आमाको पछ्यौरी समातेर सडकमा हिँड्दाखेरि उद्धार गरिएको नानीहरू लगाएर 3 जना बाबु अनि 12 जना नानी भएर 15 जना नानी बाबुहरू र अहिले 50 जना आमाहरू भएर 65 जना उहाँहरू हुनुहुन्छ भने हामी 7 जना त्यो भित्र सेवा गर्ने दिदीबहिनीहरू छौँ। दृष्टि फाउन्डेसनको अहिले 13 नम्बरमा अफिस छ, सेवा घर छ भनौँ। खास उहाँहरूले मलाई सफल देखिदिनु भयो, तर अहिले सफल भइसकेको छैन दृष्टि फाउन्डेसन। अनि यो बिचमा यति गर्दै गर्दाखेरि मैले पिटाइ पनि खाएँ। त्यहाँ शिवपुरीमा अनसन बसिरहेको अवस्थामा एकजना भण्डारी दिदीले, म उहाँको नाम उच्चारण गर्न चाहन्न यो हलमा, उहाँ चिर परिचित परिवारको हुनुहुन्छ, उहाँ सम्मानित परिवारको हुनुहुन्छ, अनि उहाँले आएर मलाई लात्तै लात्तले पिट्नुभयो। मेरो हातमा एउटा ठुलो मोबाइल थियो, अनि त्यो दिनदेखि मैले मोबाइल बोक्न छोडेर सानो नोकिया मोबाइल बोक्छु। त्यही दिन मोबाइल फुटेर हिजोकै फोटो पनि दीपक दाईले खिचिदिएर मेरोमा हालिदिनु भएको थियो, मैले पोस्ट गरेँ, अनि उहाँले त्यो मेरो मोबाइलै फुटाइदिनु भयो। त्यसपछि जुन दिन स्कुटर जलाइयो त्यसको भोलिपल्ट मैले त्यो समुदायमा एकजना चेली कस्तो उद्धार गरेँ भने, उहाँको काखमा 3 महिनाको बच्चा थियो, अनि बच्चा लिएर बच्चालाई गुन्टा जस्तै बनाएर यहीँ भन्सारदेखि चौराहासम्म हिँडिरहेको अवस्थामा, कोभिडको अवस्था त्यो बेलामा, तर पनि उद्धार गर्नुपर्छ भनेर उद्धार गऱ्यौँ। अनि उहाँ एकदम एग्रेसिभ हुनुहुन्थ्यो डडेलधुराको। अहिले उहाँहरू डडेलधुराबाट पनि कोही हुनुहुन्छ भने पशुपति बहिनी, उहाँले अहिले आफ्नो श्रीमानलाई नै मानेर जेलमा हुनुहुन्छ, उहाँको लागि हामी पैरवी गरिरहेछौँ। अस्ति मात्रै पनि म डडेलधुरा पुगेर आउँ, अहिले उहाँ जेलमा हुनुहुन्छ। अनि उहाँलाई उद्धार गरेँ। अनि उहाँ चाहिँ पर्खाल नागेर बाहिर जानुभयो। बाहिर गइसकेपछि एकजना भाइको घरमा छिरिदिनु भयो बुद्ध चोकमा। अनि त्यो भाइले, म त्यो नानीलाई लिन गएँ, अनि त्यो भाइ भित्रबाट त्यो ढोकामा लगाउने यति ठुलो काठ ल्याएर आएपछि उहाँले मलाई 5 चोटि पिट्नुभयो। म त्यहीँ ढलेछु, मैले थाहै पाएन कि उहाँले पिटेको, त्यो भाइले पिटेको। अहिले त्यो भाइ टिचर हुनुहुन्छ, तर म उहाँको नाम लिँदैन किनकि उहाँ पनि यो समाजमा अझै अगाडि जानुहोला, मेरो त शुभकामना छ। उहाँको पिटाइले गर्दा नै म आज यहाँ पुगेको हुँ होइन। भनेपछि उहाँको पिट्ने हातलाई पनि म त घृणा गर्दिनँ। अनि उहाँले मलाई पिट्नुभयो। अनि त्यति बेला हाम्रो बोहरा सर सिडिओ साहब हुनुहुन्थ्यो, अनि उहाँले गाडी पठाइदिनु भयो र अनि सेती हस्पिटलमा म 6-7 दिन बसेँ। अनि मैले बाहिर कहिल्यै यो कुरा ल्याउन खोजिनँ, किनकि सबै कुरा सबैका लागि सकारात्मक हुन्छ भन्ने बुझिनँ। र यति मात्रै नभएर दृष्टि फाउन्डेसनमा लागिरहँदाखेरि मिडियाकर्मी भाइ बिनाहरू पनि यो भित्र हुनुहुन्छ होला, धेरैचोटि मेरो मालासहितको तस्बिर निकालिदिनु भयो। दृष्टि फाउन्डेसनभित्र करोडौँको आर्थिक हिनामिना भनेर निकाल्नुभयो होइन, मैले त्यो पनि स्वीकारेँ। तर अहिले पनि करोड बजेट दृष्टि फाउन्डेसनमा आएको छैन। हिजो मात्रै पनि शुक्रबार थियो, तरकारी माग्न हाट बजार गएकै हुँ। अस्ति मात्रै कपडा थिएन, बाटोमा झुलुक्क भेट भयो। अनि मैले दीपक दाईसँग भने, दाई मलाई कपडाको लागि गाह्रो भइरहेछ, सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् भने। अनि उहाँले 2 झोला लुगा लगेर जानुभयो। अनि अहिले त्यही लुगा लगाएर ती नानीहरू स्कुल गइराखेको अवस्था छ। तर अझै पनि त्यसमा सङ्घर्ष गरिरहेको छु। जबसम्म राज्यको उपस्थिति हुँदैन, जबसम्म यो कुरा राज्य मार्फत राज्यबाट हुँदैन, तबसम्म एकदमै गाह्रो रहेछ भन्न चाहन्छु। तैपनि हामीले लागिरह्यो, निरन्तर लागिराख्यो भने सफल भइँदो रहेछ भन्ने एउटा मैले विश्वास लिएको छु। आज सफल नभए पनि भोलि त सफल भइएला। तपाईँहरूले यसरी मलाई सफल देखिदिनु भयो, त्यसको लागि पनि म यहाँहरूप्रति साधुभाव व्यक्त गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई चुले निम्ता पनि बाँड्न चाहन्छु। दृष्टि फाउन्डेसन वार्ड नम्बर 13 मा छ। वास्तवमा यसको स्रोत भनेको हाम्रो जन्मदिन, वैवाहिक वर्षगाँठ र कसैको घरमा श्राद्धको तिथि छ भने पनि उहाँहरूले आफ्नो एक घाँस कटाएर दिनुहुन्छ, त्यसैबाट हाम्रो भोजन जुट्ने गरेको छ। र अहिले छाना चाहिँ हामीले अलिकति बनाउन सकेका छौँ र सम्पूर्णलाई एकचोटि दृष्टि फाउन्डेसनमा आफ्नो जन्मदिन मनाउनका लागि भिजिट गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो अवसर र मौकाको लागि यहाँहरूप्रति, आयोजक टिमप्रति सशत नमन गर्दै र जुन उहाँहरूले मलाई सफलताको कथा भनिदिनुहोस् भन्नुभएको छ, सफल त म हुन सकेका छैन, तर यहाँहरूको आशीर्वाद, यहाँहरूको माया र हौसला पाएँ भने पक्कै पनि सफल हुनेछु भन्ने आशा राख्दै यो मौकाको लागि फेरि पनि यहाँहरूप्रति साधुभाव व्यक्त गर्दै यो हलभित्र नगरपिता पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि म सम्मान व्यक्त गर्दै मेरा कथा व्यथाहरू यहाँहरूले एकदम गम्भीरतापूर्वक ध्यान दिएर श्रवण गरिदिनु भयो, त्यसका लागि पनि सशत नमन गर्दै कार्यक्रम पूर्ण सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, नमस्कार।